बोल्नै दिँदैनौ मेरो राजा। नमस्ते।
साँच्चैको सुख शान्ति बाहिर कतै खोजेर भेटिन्छ र यो भित्री मनको पियास जलले धोएर मेटिन्छ र।
लौ न मेरो राजा, यति मिठो भजन गाउँदै गर्दा अझ एक दुईटा टुक्का त थप्नै पर्छ मेरो बाबु। कहिले धर्म कर्म भुले, कहिले जन्यौ फाले, बुढा भएका बामालाई आश्रम छोड्न थाले, धर्मीलाई वैकुण्ठ पापीलाई सजाए, धर्मीलाई वैकुण्ठ।
हे गोविन्द मलाई भित्री मनमा आनन्द देखाउन, हे आनन्द स्वरूप कृष्ण भगवान यो प्यास मेटाउन। आफै दिव्य सुगन्ध पूर्ण प्रभुमा के फूल वा दर्पण, अर्पौं हे हरि पारिजात तुलसी छन् पाउमै हरदम। सारा अङ्ग अनङ्ग पङ्कज छटा दीप्त छन् मोहन, अर्पे यो अब पाउमा लिनुहोस् हे कृष्ण मेरो मन। अर्पे यो अब पाउमा लिनुहोस् हे कृष्ण मेरो मन। हरि अन्त नजा मन, अन्त नजा मन, श्रीमन्नारायण भन, ए अन्त नजा मन।
अन्त नजा मन, अन्त नजा मन, श्रीमन्नारायण भन, अन्त नजा मन, अन्त नजा मन, अन्त नजा मन, श्रीमन्नारायण भन, अन्त नजा मन। हरि बोल श्री राधे।
साँच्चैको सुख शान्ति बाहिर कतै खोजेर भेटिन्छ र यो भित्री मनको पियास जलले धोएर मेटिन्छ र।
लौ न मेरो भगवान, आफ्ना जन्म दिने बाबा आमालाई घरमा राखौँ, स्याहार गरौँ, सुस्याहार गरौँ। तातो पानी चाहिन्छ भने देऊ, झनक्क झनक्क रिसाउने काम नगरौँ। बाबा आमाले पनि छोराछोरी जन्मिएका छन्, उनका पनि छोराछोरी जन्मिएका छन्, उनलाई पनि ख्याल गर्न पर्छ भनेर बा आमा पनि झनक्क झनक्क नगर्नु होला। हामी पनि गर्दैनौँ, सबै मिल्यो भने संसार राम्रो बन्छ। त्यही भएर आज माताजीको चरणमा आएर यी बाणीहरू सुनाएका छौँ। माताजी गल्ती भए माफ गरिदिनु होला। बोलिए माताजीको।
सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको।
अझ एक दुईटा टुक्का त थप्नै पर्छ मेरो बाबु। मेरो राजा, तिम्रा मुखार बिन्दुबाट निस्केका बाणी श्रवण गर्न सबैलाई मन छ राजा, अरूलाई त श्रवण गराउँछौ गराउँछौ, आज माताजीलाई पनि श्रवण गराइदिउ मेरो प्रभु।
जय होस्। माता समान अरू तीर्थ कुनै हुँदैन, देउता पनि जननी तुल्य बडा हुँदैन। माता छँदा घर तपोवन तुल्य हुन्छ, माता बिना परम शून्य उराठ हुन्छ। हे यमलाल दाजु, सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको। हे सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको।
हरे जन्मिएका बाबु नानी विदेश जान्छन् सबै। मेरो राजा सुनिछौ नि, जन्मेका बाबु नानीहरू सबै कहाँ जान थाले? विदेश जान थाले। जन्मिएका बाबु नानी विदेश जान्छन् सबै, बुढा भएका बामालाई कसले देला दबाई? श्री रामको।
गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको।
र अब विगतको दिनमा अब 1-1.5 वर्ष लाग्ला होइन सायद, राधिका फाउन्डेसनबाट चितवनमा एकदम बृहत कार्यक्रम हुनेछ, त्यसमा सबैजना जोडिनुपर्छ। सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा हामीले माताजीको यो राधिका फाउन्डेसनलाई सहयोग गर्नेछौँ। कसैले भौतिक रूपमा सहयोग गरौँला, कसैले आर्थिक रूपमा सहयोग गरौँला, मन मस्तिष्क लगाएर यो कार्यक्रमलाई भव्य र दिव्य बनाउन सबैजना लाग्नेछौँ। यही नै।
पक्कै पनि मेरो राजा, अब गाली खाने दिन गए मेरो राजा, गाली खान्छौ भन्दै नभन, बाँकी रहेका गाली चैत महिनाभरि खाऊ, वैशाखमा हेटौँडामा जाऊ, त्यहाँ ठुलो कार्यक्रम हुँदैछ, भव्य कार्यक्रम हुँदैछ,
त्यहाँ पनि राधिका फाउन्डेसनबाटै हुँदैछ फेरि।
बोल्नै दिँदैनौ मेरो राजा। नमस्ते।
जय श्री राम।